शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतया पतये नमः। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं सुन्दरं। शिवाय गौरीनाथाय हरये परमात्मने प्रणत क्लेशनाशाय ओंकाराय नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो शिवाय। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, पशुपतिनाथ भगवानको, उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, सत्य सनातन धर्मको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय शम्भो, राधे राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुण वरुण लय तडित बिडित नन्द नन्दन पीताम्बरधारी अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति राधापति गोलोकवासी भक्तहरूको मन मन्दिरमा गएर निवास गर्ने उनै सर्वेश्वर उनै भक्तका कल्याणकारी सबैको मन मन्दिरमा गएर विराजमान हुनुहुने राधा कृष्ण भगवान युगल सरकारका करकमलमा शतकोटि नमन गर्दै राष्ट्रदेव पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। राष्ट्रमाता गुह्येश्वरी आमालाई कोटि कोटि नमन र वन्दना। बागमती गङ्गालाई कोटि कोटि नमन र वन्दना। यज्ञ मण्डपमा स्थापना गरिएका गणेशजी महाराज, साम्बा सदाशिव भगवान, लक्ष्मी नारायण आदित्य आदि नवग्रह वास्तु पुरुष मातृका देवताहरूलाई पनि गएर कोटि नमन र वन्दना। यज्ञ मण्डपमा वरण भएर बस्नुभएका सम्पूर्ण आचार्यगण, गुरुगण, ब्राह्मणगणहरूलाई पनि कोटि कोटि नमन र वन्दना गर्दै यस हाम्रो ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ जो श्री शिव महापुराणमा सङ्गीतका मिठा मिठा धुन दिइरहनुभएका सम्पूर्ण कलाकार मित्रहरूलाई पनि नमन र वन्दना। यस यज्ञका सत्सङ्कल्पकर्ता आयोजकर्ता जो हुनुहुन्छ बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजलाई पनि कोटि कोटि नमन र वन्दना। उहाँका कदम अगाडि बढुन्, उहाँको जीवनमा सुस्वास्थ्य दीर्घायु मङ्गलमय कामना छाइराखोस्। सधैँभरि शुभ काममा यस्ता कर्महरूमा सधैँभरि उहाँका कदम हर घडी जहिले अगाडि बढुन्। जसले यस्तो यज्ञलाई बार बार आयोजना गर्नुभएको छ उहाँका यज्ञहरू सधैँभरि सफलताका शिखरमा पुगुन् भन्ने कामना यो श्री शिव महापुराणको तर्फबाट उहाँलाई सादर यो भनाइलाई म व्यक्त गर्न चाहन्छु। र हामी जो जो छौँ, जहाँ जहाँबाट जुन यथा यथा स्थानबाट पाल्नु भएको सम्पूर्ण भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदी बहिनी, दाजुभाइ, विद्वान विदुषी, लब्ध प्रतिष्ठित विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण तमाम तमाम भक्तजनहरूमा यो श्री शिव महापुराणको तर्फबाट र यस व्यासपीठको तर्फबाट र म मोहन प्रसाद घिमिरेको तर्फबाट हजुरहरू सबैलाई एकमुष्टमा राधे राधे, जय शम्भो, हर हर महादेव। आउनुहोस्, अब हामी कथामा प्रवेश गर्दैछौँ। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब हिजो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य तीर्थमा पौराणिक श्रोता शौनक आदि गरेका ऋषिलाई बताउनुहुन्छ। अब त्यस्तै प्रकारबाट राजा नन्दीकेशरले गएर सनत कुमार आदि गरेका चार कुमारलाई भगवानको यो दिव्यमान चरित्र शिव महापुराणको सारा कथा बताउनु भयो। राजा, सदाचार हाम्रो धर्म हो। मानिसले गएर त्यो सदाचार र त्यो नियमलाई, त्यो आहार विहारलाई गएर नभुलिकन जीवनमा शुद्धता प्राप्ति गर्नुपर्छ। यदि हामीले यी चरित्र कथालाई सुनेपछि जीवनलाई परिवर्तन गर्नुपर्छ। यी भगवानका दिव्य चरित्रहरू सधैँभरि हामीले श्रवण गर्नुपर्छ। हामीले भगवानलाई भोलि हिसाब किताब बुझाउनु पर्छ। जीवनको हिसाब के हो लौ भन भनेर भगवानले सोध्नुभयो भने त्यतिखेर हामीले अलमल्ल पर्नु हुँदैन। त्यो जीवनको यथार्थ हिसाब लगेर बुझाउनु पर्छ। यसरी हामीले श्री शिव महापुराणमा भगवानका ती दिव्यमान चरित्र श्रवण गर्दै गर्दै गयौँ। राजा, अब गएर जसले सदाचारमा रहेर सधैँभरि त्यो नियममा रहेर भगवानका ती भजन गर्छ, कीर्तन गर्छ, मनन गर्छ, जीवन लगाएर उसले गएर अत्यन्तै सौहार्द वातावरणबाट राजन आनन्दमय तरिकाबाट भगवानलाई गएर प्राप्ति गर्ने काम गर्यो राजा। हे ऋषेश्वर भन्नुहुन्छ, शौनक आदि गरेका ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले जुन जुन चरित्र जहाँ जहाँ जसरी जसरी वर्णन गर्नुभएको छ, आज तिनै तिनै चरित्रहरूलाई हामीहरूले पनि श्रवण गरिरहेका छौँ। आज सर्वप्रथम हाम्रो यो आमा दिदीबहिनीहरूको महान पर्व हरितालिका तीजको सबैलाई यस व्यासपीठको तर्फबाट यो हरितालिका तीजको पनि शुभकामना भन्न चाहन्छु। हजुरहरू सबै व्रत बसेर भगवानको व्रत अनुष्ठानलाई व्रत राखेर हाम्रो जीवनका ती नराम्रा भावनाहरू, ती नराम्रा विचारहरूलाई हामी त्याग्दै भगवान भोले बाबाको स्मरणमा जाँदै परमात्मालाई सदा सर्वदा सम्झँदै आज जसरी पार्वती माताले भोले बाबाको तपस्या गरेर भगवान भोले बाबालाई प्राप्ति गर्ने काम गर्नुभयो राजा। संसारमा जीवनमा राजन यस्तो पति प्राप्ति गर्न पाऊँ कि भोले बाबा जस्तो पति जीवनमा प्राप्ति गर्न पाइयो भने जहिले पनि आनन्द हुन्छ। किनभने भोले बाबा यो संसारमा एक नारी ब्रह्मचारी, एक मात्रै नारीको साथमा रहेर ब्रह्मचर्यको व्रतलाई धारण गर्ने भएको हुनाले माता पार्वतीले नै भोले बाबाको व्रतलाई राखेर उहाँले हरितालिका तीजको व्रत त्यहाँबाट सुरुवाती गर्नुभएको थियो राजन। यी प्रसङ्गहरू, ती महात्म्यहरूलाई हामीले श्रवण गर्न पाउँछौँ। पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीताम देवदेवेश नारायण जगतपते त्वदीय नवधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन पौराणिक श्रोता उतापट्टि गएर शौनकादि गरेका ऋषिहरूलाई नैमिषारण्य नाम गरिएको तीर्थमा भगवानका ती दिव्यमान चरित्रबाट सम्बोधन गर्दै हुनुहुन्छ राजा। भगवानका चरित्रहरू सारा कथा मैले श्रवण गराएँ। हे ऋषेश्वर, के सुन्नको चाहना गर्नुहुन्छ भन्दा राजन भगवानका ती दिव्यमान चरित्रद्वारा श्रवण गर्दै गर्दै गयो सदाचारको नियमहरू हजुरले गएर बताउने काम गर्नुभयो राजन। भगवान भोले बाबाको सदाचारको नियमका चरित्रमा र गएर पार्थिव शिवलिङ्गको वर्णन पनि गरेर बताइयो। हे ऋषेश्वर, अब तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भन्दा लौ न प्रभु परमात्मा अब गएर राजन जसले कैलाशपति भोले बाबा शिवजीको आराधना गरेर भोले बाबा शिवजीको संरचना मन्दिर बनाएर शिवलिङ्ग स्थापना गरेर प्रभु परमात्मा भोले बाबालाई गएर राजन यो प्रकारले गरिकन पूजा गर्ने काम गर्दछ। भगवान शिवको पूजाको नैवेद्यको ग्रहण पहिलेदेखि नै गर हामीले गर सुन्दै आएका छौँ राजन। आग्राह्यम शिव नैवेद्य मिति पूर्वं श्रुतं वच ब्रूहि तन्निर्णयं वित्त बिल्व महात्म्यमपि न सन्मने। भगवान शिवको पूजाको नैवेद्य प्रसाद ग्रहण गर्न हुँदैन भन्ने कुरा हामीले पहिलेदेखि नै सुन्दै आएका छौँ। यो कुरो के हो प्रभु? शास्त्रमा गएर के निर्णय गरेको छ, शास्त्रीय मत के छ, त्यो चरित्र बताउने काम गर्न भनेर शौनक आदि गरेका ऋषिहरूलाई सुत नाम गरेका पौराणिकले सोध्नुभयो। अब त्यसै अवसरमा सुत गुरु भन्नुहुन्छ, राजन हे मुनि हो, हजुरहरू सावधानीपूर्वकले सुन्नुहोस्, म उत्तर दिन्छु। शिव भक्त शुचि शुद्ध सद्व्रते दृढ निश्चय भक्ष्य शिव नैवेद्यम तेजे दग्राय भावनामा। जसले बाहिरबाट शुद्ध भित्रबाट पनि शुद्ध व्रत गर्ने अत्यन्तै राम्रो दृढ संकल्प गएको छ, आज त्यो व्यक्तिले गएर शिव नैवेद्यलाई ग्रहण गर्नुपर्छ। शिवको नैवेद्य गर्न हुँदैन भन्ने भावना मनबाट नै गएर त्यागिदिने काम गर्नुपर्छ। भगवान शिवको नैवेद्यको दर्शन मात्रै गर्यौँ भने सारा पापहरू जम्मै पलायन भएर जान्छन्, ती अपराध जन्मे कर्महरू केही पनि रहँदैनन्।
यसै कारणबाट राजा खाँदा त शिव नैवेद्यलाई गएर ग्रहण गर्दा त सारा ती पापहरू जम्मै जान्छन् राजन। जसले हजारौं यज्ञको कुरो के गरौँ, अरबौं यज्ञको कुरो के गरौँ, तर शिव नैवेद्यलाई ग्रहण गर्नाले ती अपराधजन्य कर्महरू सारा जान्छन्। यसरी जुन घरमा शिवको निमित्त नैवेद्य अर्पण गरिन्छ, जुन घरमा अन्यत्र लगेको शिव नैवेद्य लगेर त्यो घरमा लगेर भित्रिन्छ, ती सबै प्रकारका नैवेद्यले गएर राजन अब गएर त्यो घरलाई गएर पवित्र बनाउँछन्। आफ्नो समीपमा गएर आएको शिव नैवेद्यलाई गएर प्रसन्न भएर शिर नेउर्याएर दण्डवत गरेर राजन शिवलाई सम्झाँदै सम्झाँदै गएर त्यो नैवेद्य गर भगवान शिवले नै गर यो प्रसाद मलाई दिनुभएको भन्ने सम्झेर शिव नैवेद्य भोजन गर्नाले, जसले ग्रहण गर्नाले ती मानिसहरूका पापहरू सारा जान्छन्। आफूलाई कसैले गर शिवजीको नैवेद्य दिन लाग्दा फेरि म ल्याउँला प्रभु, म भोलि ल्याउँला, पर्सि ल्याउँला, उतापट्टि गर अहिले म लिन्न, कुनै पनि हालतमा गर कहिले पनि गर भन्न हुँदैन। यो शिव नैवेद्यलाई गर अहिले गर म लिन्न भनेर हामीले विलम्ब गर्न हुँदैन, ढिलो गर्न हुँदैन राजन। त्यही भएर त्यो शिव नैवेद्यलाई गर ग्रहण गर्नु पर्दछ राजन, विलम्ब नगरिकन। जय बोलो श्री शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो,
श्री हरि। मथुरा सहर घुम्न मन लाग्यो,
मथुरा सहर घुम्न मन लाग्यो,
सहर घुम्न मन लाग्यो,
कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। मथुरा सहर घुम्न मन लाग्यो,
मथुरा
सहर घुम्न मन लाग्यो,
कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन।
हे
इष्टदेव पशुपतिनाथ भगवानको उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम।
जय होस्, जय जय होस्।
नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे राधे।
राधे राधे।
श्रीतां देवदेवी स नारायण जगत्पते त्वदीय नवधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोताः सावधान भवन्तु। अवै जो विस्तार बताइने भएका श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइयो भने राजन, जब पौराणिक सूतले शौनक आदि गरेका ऋषिहरूलाई भगवान भोले बाबाका सम्पूर्ण चरित्रहरू वर्णन गर्दै जाँदामा जुन शिव नैवेद्य भगवान भोले बाबालाई अर्पण गरेका ती नैवेद्यहरूलाई ग्रहण गर्नका लागि मानिसले आत्मालाई पनि तन र मनलाई र शरीरलाई शुद्धताका साथमा ती नैवेद्यलाई ग्रहण गर्नुपर्ने हुन्छ। जुन प्रकारबाट राजा त्यो सेवा नैवेद्यलाई गएर ग्रहण गर्दछ भने राजन तिनीहरूलाई भगवान भोले बाबाले धेरै प्रकारले कृपा गर्नुहुन्छ भन्ने कुरा हामीले बतायौँ। अब जसमा सबै प्रकारको शालिग्राम शिलाको स्पर्श गराउँदा पवित्र बन्दछ, शिवलिङ्गमाथि चढाइएको द्रव्य ग्रहण गर्न योग्य, जो शिवलिङ्गको स्पर्श रहित हुन्छ, जुन वस्तुलाई शिवलिङ्गमा नछुवाइकन छुट्टै राखिएको हुन्छ त्यसलाई पनि प्रसादको रूपमा ग्राह्य मानिन्छ। जसले बिल्वमूले महादेवम लिङ्ग रूपिणमव्ययम य पूजायति पुण्यात्मा स शिवम प्राप्नुयात् ध्रुवम भनेर बताइएको छ। बेलपर्तको वृक्षलाई साक्षात्कार भगवान शिवको रूपमा मानिएको छ।
देवताहरू पनि राजा त्यो बेलको स्थापन गर्दछन्। यो बेलको महत्त्वलाई राजा सामान्यतया कसरी जान्न सकिन्छ? यो लोकमा चराचर जगतमा पुण्य प्रसिद्ध तीर्थहरू सबै तीर्थहरू गएर त्यो बेलको वृक्षको फेदमा गएर बस्छन्। त्यही भएर जसले बेलपत्रको वृक्षको फेदीमा गएर अविनाशी भगवान भोले बाबाको त्यो लिङ्ग रूपी अविनाशी भगवतको पूजा गर्ने काम गर्दछ, साक्षात्कार भगवान शिवलाई गएर प्राप्ति गर्दछ। राजा बेलको वृक्षको फेदमा जम्मा भएको जलद्वारा त्यो आफ्नो शिरमा गएर सेचन गर्नाले सकल तीर्थमा गएर स्नान गरेको पुण्य प्राप्ति हुन्छ। जो मानिस यो पृथ्वीलाई पवित्र तुल्याउने मानिस बन्दछ, बेलको फेदमा बनेको चारैतिरबाट खसेको त्यो जलद्वारा भगवान शिव प्रसन्न हुनुहुन्छ। जुन मानिसले गएर राजन अब गएर बिल्व मूले दीपमालाम य कल्पयते सादरम सतत्व ज्ञान सम्पन्न महेशान्तर गतोर्भवेत। चन्दन पुष्प फुल आदिद्वारा जसले बेलको फेदमा गएर पूजा गर्दछ त्यो मानिसले शिवलोकलाई प्राप्ति गर्दछ र त्यसको यो लोकमा सन्तान सुखपूर्वक फैलिँदै जान्छ। र जसले बेलको फेदमा गएर आदरपूर्वकले गएर दीपमाला अर्पण गर्दछ त्यो मानिस तत्त्वज्ञानी बन्दछ। अन्तिममा गएर भगवान प्रभु परमात्माको शिव सायुज्यलाई गएर प्राप्ति गर्दछ। जसले बेलको हाँगालाई समातेर त्यहाँबाट नयाँ बेलपत्र टिपेर शिव स्वरूप बेलको वृक्षको पूजा गर्दछ त्यो मानिस सम्पूर्ण पापबाट छुटकारा पाएर भगवान शिवको लोकलाई उसले प्राप्ति गराउने काम गर्दछ। भक्तिपूर्वक भोजन गराउँछ जसले 1 करोड पुरुषलाई भोजन गराएको पुण्य प्राप्ति हुन्छ। जसले बेलको फेदमा शिव भक्त मानिस सारा प्रकारले गरिकन दुध र घिउसहित भोजन गराउने काम गर्दछ, आज त्यो मानिसले गर जीवनमा गर कदापि कहिले पनि गर दरिद्र हुनु पर्दैन। शिवको यो प्रकारको साङ्गपाङ्गको वर्णन प्रवृत्ति मार्गद्वारा शिवमा गएर पूजा, पवित्र स्थान शिव पूजा, निवृत्ति मार्गहरूले ओमकारको पूजा गराउनु पर्छ। यो संसारमा भगवान प्रभु परमात्मा भोले बाबाको राजा सुत सुत महाभाग व्यास शिष्य नमस्तुते तदेव व्यासतो ब्रूहि भस्म महात्म्य उत्तमम। त्यसै अवसरमा अत्यन्तै भाग्यशाली व्यासजीका शिष्य सुत नाम गरेका पौराणिक शौनक आदि गरेका ऋषिहरूलाई नमस्कार र वन्दना गर्दै भगवानका ती नाम र महात्म्य बताउनुहुन्छ। साधु पृष्ठम भवद्भिश्च लोकानां हितकारकं भवन्तो वै महाधन्य पवित्र कुलभूषण। हे प्रभु, हजुरले गएर सम्पूर्ण लोकलाई गएर कल्याण गर्ने विषयका कुरा गर्नुभयो। हजुर धन्य हुनुहुन्छ, हजुर पवित्र हुनुहुन्छ, सम्पूर्ण ब्राह्मण कुलका गएर हजुर अलङ्कार हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ, जसमा शिव नाम जप गर्ने पुरुषलाई यो संसारमा गएर पापले कहिले पनि छुँदैन। जसले शिव नाम मुखे यस्य सदा शिव मेति चह पापानी प्रेसन्ते खादिरङ्ग रकम यथा। जसरी खैरको दाउरा भरभराउँदो आगो त्यसलाई कसैले छुन सक्दैन, त्यस्तै शिव नाम जसले शिव नामलाई जप्ने काम गरेको छ, शिवको नाम लिने गरेको छ, यो संसारमा शिव नाम जप्ने व्यक्तिलाई गएर पापले गएर कदापि कहिले पनि छुँदैन राजन। भोले बाबा शिवको नामले सबैलाई गएर कल्याण हुन्छ। श्री शिवाय नमस्तुभ्यं मुखं विहरते यदा तन्मुखं पावनं तीर्थं सर्व पाप विनाशनम। जसको मुखले गर श्री शिवाय नमस्तुभ्यं, हे शिव हजुरलाई गर नमस्कार गर्दछु, हे भोले बाबा हजुरलाई गर मेरो कोटि कोटि प्रणाम छ प्रभु। यसै कारणबाट सधैँभरि शिव शिव भनेर कीर्तन गर्नाले राजन भगवान प्रभु परमात्मा भोले बाबालाई गर स्मरण गर्नाले ती मानिसहरूका सम्पूर्ण पापहरूलाई नष्ट भएर जाने अग्नि समानको स्वरूप भगवान शिवको नाम हो। त्यो शिवको नामले ती मानिसहरूलाई बारम्बार कल्याण गर्दै सबैलाई रक्षा गर्दै भगवान प्रभु परमात्मा जगतको मालिक भोले बाबा यसरी रहने काम गर्नुभएको छ। जय बोलो कैलाशपति भोले बाबाको, गौरी शङ्कर भगवानको, पुराण पुरुषोत्तम भगवानको, सत्य सनातन धर्मको।
जय हो, जय हो, जय हो, जय जय हो,
यसरी भोले बाबा शिवको नामद्वारा शिव शिव भन्छ। मनमा ध्यान गर्नलाई मन लागेको छ कैलाशको वनमा, हे शिव शिव भजन जप्ने म गर्छु, गर्दिन नराम्रो। भोले बाबालाई धेरै कृपा गर्छु, संसारमा हजुरको प्रेम भाव नै छ हाम्रो। हे भोले बाबा हजुरको नामद्वारा हजुरको स्मरणद्वारा हाम्रा ती जीवनका सम्पूर्ण ती पापहरूलाई आज शिवको नामले नै गर राजन सबैका ती पापलाई कल्याण गर्नेवाला हे भोले बाबा, हे पापका नाशक, हे जगतका कल्याण, हे ईश्वर, हे प्रभु, हे परमात्मा, हजुरलाई मेरो कोटि कोटि प्रणाम छ राजा। हे प्रभु परमात्मा भनेर भोले बाबाको आराधना, प्रभुको वन्दना, भगवानको नामले हजुर हामीलाई गर सधैँभरि कल्याण गर्ने हो राजन। जय बोलो कैलाशपति भोले बाबाको, श्री कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, राधा सर्वेश्वर भगवानको, सत्य सनातन धर्मको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो, जय हो, हो, जय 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 हो।
अब गएर भगवान भोले बाबाले सबैलाई कल्याण गर्नुभयो। जसरी भगवान कृष्णले ब्रजमण्डलबाट गोपिनीहरूलाई कल्याण गर्दै सबैलाई रक्षा गर्दै सबैलाई आनन्द प्रदान गर्दै जानुभएको थियो, त्यस्तै भोले बाबाको नामबाट आज जगतमा सबैलाई कल्याण भयो। ती भक्तहरूका ती पापहरू सबै डढेर गए। भगवान आज त्यस्तो हुनुहुन्छ, अत्यन्तै कल्याणकारी, सबैमा दया र सद्भावले रहनेवाला। अब गएर शिव नाम जप्ने, रुद्राक्ष र भस्म धारण गर्ने मानिसको दर्शन गर्नु भनेको आज गएर त्रिवेणी गङ्गाको दर्शन गरे सोह्र नै हो। आज मानिसमा गएर राजा रुद्राक्ष लगाएको, भस्म लगाएको अनि गएर शिव नाम जपेको, रुद्राक्ष भस्म र शिवजीको नाम जप्ने व्यक्ति र आज त्रिवेणी गङ्गा यमुना सरस्वतीको दर्शन गर्नु त्यसमा कुनै फरक छैन। त्यही भएर भस्म, रुद्राक्ष, शिव नाम, भगवानका नाम यो जगतमा त्यति पवित्र छ राजन। जसले यो कुरो बुझ्दैन, भस्म, त्रिपुण्ड, रुद्राक्ष र शिव नाम यसको महत्त्व बुझ्दैन भने त्यो व्यक्ति संसारमा महापापी हो भनेर बताइएको छ। आज जसले गएर त्रिवेणी गङ्गाको दर्शन गर्छु भन्नु, भस्मलाई गएर त्याग्नु, रुद्राक्षलाई गएर त्याग्नु, अनि गएर शिव नामलाई गएर त्याग्नु उस्तै उस्तै हो। यसै कारण जसको निधारमा भस्म हुँदैन, जसका अङ्गमा रुद्राक्ष हुँदैन, जसको मुखमा शिव शिव भन्ने बाणी जपिँदैन त्यस्ता व्यक्तिको यो संसारमा सङ्गत पनि गर्न हुँदैन, त्यस्ताको सङ्गत त्याग दिनु पर्दछ। वास्तवमा भगवानको नाम भनेको गङ्गा हो र विभूति भनेको भस्म हो राजन। उतापट्टि गएर विभूति भस्म भनेको यमुना हो, रुद्राक्ष भनेको सबै पापलाई पखाल्ने सरस्वती नाम गरेको नदी हो। यी तीन चिजहरू आज शिवजीको नाम, भगवानको नाम गङ्गाजी हुन्, विभूति भस्म भनेको यमुनाजी हुनुहुन्छ, रुद्राक्ष भनेको सम्पूर्ण प्राणीहरूको पापलाई गएर पखाल्नेवाला सरस्वती नाम गरेका नदी हुनुहुन्छ। यिनलाई हामीले यो तीन चिजलाई जम्मा गर्नाले गङ्गा, यमुना, सरस्वतीको दर्शनको पुण्य हजुर हाम्रो जीवनमा मिल्न जान्छ। त्यही भएर गङ्गा, यमुना, सरस्वतीको दर्शन गर्नु छ भने भस्म, रुद्राक्ष र शिव नामलाई जप्यौँ भने गङ्गा, यमुना, सरस्वतीमा गएर स्नान गरे, दर्शन गरे भन्दा पनि हजुर हामीलाई बडा पुण्य प्राप्ति गराउने यस्ता प्रकारको यो चिज हो। जसको शरीरमा शिव नाम, भस्म, रुद्राक्ष रहेका हुन्छन्, आज तिनीहरूले गरेका फल पुण्य एकातिर, तर त्यो त्रिवेणी धाममा गएर गरेको स्नानको पुण्य एकातिर हुन जान्छ। भगवान ब्रह्माजीले कुनै बेला एउटा तराजु लिएर तौलिनु भयो। त्यो तराजु लगेर तौलिँदा जसमा शिव नाम, विभूति, भस्म, रुद्राक्षको वेट एकातिर भयो भने राजन त्रिवेणी धाममा गएर स्नान गर्नेको पुण्यको उतापट्टि गएर त्यो तराजुमा तौलिँदा रुद्राक्ष, भस्म, शिव नामले नै गएर जित्यो, अरूले गएर हार्नु पर्यो। तौलिँदा ब्रह्मा, विष्णु, महेश्वर गएर तिनटै देवतालाई गएर धारण गरेको पुण्य दर्शन गर्दै मात्र पनि गएर सारा पापहरू नाश भएर जान्छन्। यस्ता प्रकारको त्यो चरित्र शिवनाम, विभूति, रुद्राक्षबाट प्राप्त हुने यो तीन थरीको महत्त्व बताउनु भयो। हे ऋषेश्वर, शिवनामको महत्त्व, रुद्राक्षको महत्त्व अनि गएर भस्मको महत्त्व। ब्रह्मा, विष्णु, महेश्वर, गङ्गा, यमुना, सरस्वती यी सबै चिजलाई हामीले धारणा गर्न सक्छौँ। भस्म, विभूति, शिवनाम र रुद्राक्ष धारण गर्नाले ब्रह्मा, विष्णु, महेश्वरलाई पायौँ। गङ्गा, यमुना, सरस्वतीमा गएर स्नान गरे भन्दा पनि बढी पुण्य हामीले गएर प्राप्ति गर्ने काम गर्यौँ राजा। त्यसै कारणबाट राजा भगवानको नाम जताततै चारैतिर राजा त्यसरी गएर फैलिने काम गर्छ। हरि जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभर फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस्
संसारभर फैलिरहोस् डमरुको धुन।
जताततै देखिन्छन् शिवजीका गुण,
जताततै देखिन्छन् शिवजीका गुण,
संसारभरि फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
भक्तलाई वरदान दिने शिवजीका गुण,
भक्तलाई वरदान दिने शिवजीको गुण।
संसारभर फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस्
संसारभर फैलिरहोस् डमरुको धुन।
भक्तलाई वरदान दिने शिवजीका गुण, भक्तलाई वरदान दिने शिवजी संसारभर फैलिरहोस् डमरुको धुन।
भक्तलाई वरदान दिने शिवजीका गुण। संसारभर फैलिरहोस् डमरुको धुन।
तिमी नै हौ जगतका देवताका देवता, तिमी नै हौ जगतका देवता, तिमी होइनौ यहाँ एउटा मात्रै एउटा, तिमी होइनौ यहाँ एउटा मात्रै एउटा, तिमी नै हौ दाता, तिमी नै हौ भ्राता, तिमी नै हौ दाता, तिमी नै हौ दाता।
देवताका देवता।
संसार हो तिम्रो लागि ओढे जस्तै छाता, संसार हो तिम्रो लागि ओढे जस्तै छाता।
श्री राधे।
सम्झनेलाई माया गर्ने शिवजीका गुण, सम्झनेलाई माया गर्ने शिव
शिवजीका गुण।
संसारभर फैलिरहोस् डमरुको धुन।
संसारभरि फैलिरहोस् डमरुको धुन।
जताततै देखिन्छन् शिवजीका गुण, जताततै देखिन्छन् शिवजीका गुण, संसारभर फैलिरहोस् डमरुको धुन, संसारभरि फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस् डमरुको धुन, संसारभर फैलिरहोस् डमरुको धुन। जय बोलो कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय
यसरी जताततै देखिन्छन् शिवजीका गुण, संसारभरि फैलिरहोस् डमरुको धुन।
जय।
यसरी डमरुको धुनद्वारा जगतभरि फैलिएर सबैलाई कल्याण गर्ने भस्म, विभूति, रुद्राक्ष, ब्रह्मा विष्णु महेश्वर, गङ्गा यमुना सरस्वतीलाई हामीले धारण गर्न पाउने यो महत्त्व दर्शाउँदै केही बेरको लागि ध्वनि यन्त्र हाम्रो उद्घोषक मित्रलाई म हस्तान्तरण गर्छु। सबैले भन्नु राधे राधे।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।